दुर्गा प्रसाईसँग सरकार किन यति डराएको? हिजो मात्र एउटा न्युज आएको थियो, दुर्गा प्रसाई भारतको आछाम भन्ने ठाउँबाट पक्री भनेर न्युज आएको थियो। त्यसको केही बेरमा बेलुका भर्खर फेरि नेपालको प्रहरी प्रशासनबाट एउटा पत्र सार्वजनिक भएको छ, दुर्गा प्रसाई समातिएका छैनन्, आशंका मात्र हो, भारतको यस्तो यस्तो ठाउँमा छन् भनेर। तर दुर्गा प्रसाई समातिएर भनेर यो भ्रमको समाचार नफैलाइदिनु होला भनेर एउटा पत्र सार्वजनिक भएको छ सोसल मिडियामा विभिन्न खालका मिडियाहरूबाट, हैन। आखिर सरकार त साँच्चै हल्लेको छ त दुर्गा प्रसाईदेखि त। स्वयं उनी आफै पटक पटक भिडियो बनाएर पोस्ट गरिरहेका छन्, सार्वजनिक गरिरहेका छन् सोसल मिडिया फेसबुकको द्वाराबाट। म यहीँ छु, म नेपालमै छु अथवा भारतमै छु, जुनसुकै ठाउँ भए पनि के दुर्गा प्रसाईलाई नेपाल प्रहरीहरूले लोकेसन ट्र्याक गरेर खोज्न नसकेको हो कि डराएको? कुरो गम्भीर छ। यी समाचारहरू सुनिराख्दा यस्तो लाग्न थाल्यो कि एउटा फेसबुकबाट पटक पटक म यहीँ छु, म यस्तो ठाउँ छु भनेर भिडियो पोस्ट गरिरहेका दुर्गा प्रसाईलाई प्रहरीले समाउन सकिरहेको छैन। नेपालको गृह प्रशासनको यत्रो पावर लाग्न सकिरहेको छैन भने नेपालको गृह प्रशासनले जीबी राईलाई समाउँछु भनेर हामीले कसरी बताउने? जीबी राईलाई त समाउने त कुरै छैन, ऊ त झन् लापत्ता छ, कसैको अब कन्ट्र्याक्टमै छैन, होइन। जीबी राईले गर्दाखेरि नै अहिले नेपालको राजनीतिमा यस्तो उथल पुथल भएको, कोही जेलमा जाने, कोही दुनियाँभरको केसहरू बटुल्ने, दुनियाँभर यो सरकार ढल्ने, यस्ता यस्ता कामहरू जीबी राईको एउटा कारणले उथल पुथल भएको हो कि। अलिकति जीबी राईको भूमिका छ जो नेपालको राजनीतिमा उथल पुथल हुनको लागि। त्यही भएर यिनीहरूले चाहन्छन् भने जीबी राईलाई जहाँ छ त्यहाँबाट च्याप्प समातेर लिएर के हो सहकारी काण्ड, के हो, कति पैसा अपचलन भएको के हो, कस्तो, सबै चाहिँ जीबी राईबाट पत्ता लाग्न सक्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछाने पनि यसबाट सफाइ हुन सक्छन्, होइन। तर यिनीहरूको आफ्नै चालखेल हो, जीबी राईलाई लुकाएर रवि लामिछानेलाई घुमाइराख्ने, राजनीतिमा आउन नदिने, उसले केही गर्छु भनेको गर्न नदिने, नेपाली जनताहरूप्रति उसको एउटा इमेज घटाइदिने कार्य कोसिस हो यिनीहरूको सरकारवालाको, या चाहिँ जीबी राईले समाउनै नसक्ने अवस्था हो, होइन। यदि दुर्गा प्रसाईलाई पनि समाउन नसक्दाखेरि त जीबी राईलाई समाउन सक्लान् जस्तो त लाग्दैन। किनभने अब जीबी राई त अहिले मलेसियामा भएको आशंका सरकारले पटक पटक दिएको छ, तर यिनीहरूको त्यति पनि हिम्मत छैन कि मलेसियाको इन्टरपोल लगाएर मलेसियाको पुलिसहरूलाई सम्झौता गरेर समातेर ल्याउने। र पछिल्लो समयमा जीबी राईलाई मलेसियामा नभई अरू अन्य कुनै देशमा छ भन्ने खालको कुरा चाहिँ आशंका गरिएको थियो, तर आशंका मात्रै भयो। यो दुनियाँलाई भ्रम, जनतालाई भ्रम फैलाउने, यहाँ छ, यहाँ समाउन सक्छ, यस्तो छ उस्तो छ भनेर भ्रम मात्र फैलाउने आशंका भएको छ, तर समाउन सक्ने प्रोसेस चाहिँ केही भएको छैन। र राम्रोसँग बुझ्ने हो भने सायद राज्यको प्रतिशोध नै लागेको छ जीबी राईलाई लुकाउन पनि, त्यस्तो लाग्छ कता कता हो भने, होइन। नत्र भने एउटा देशले, पुरै देशले जति रवि लामिछानेमाथि लागेको छ नि, त्यस्तै गरेर जीबी राईप्रति लाग्ने हो भने भेटाउन नसक्ने भन्ने कुरा चाहिँ हुँदैन क्या, होइन। त्यस्तो चाहिँ लाग्छ, भेटाउन सक्दै नसक्ने भन्ने कुरा चाहिँ हुँदैन, तर गर्दै नगरेको अवस्था छ। किन एउटालाई त पेला पाएको छ, पटक पटक जेलमा हालेको छ, हिरासतमा लगेको छ, दरोटी झुन्नाएको छ, मन मर्जी भइरहेको छ नि त एउटाको जिन्दगीमाथि। त्यस्तो भइरहेको अवस्थाले गर्दाखेरि यिनीहरूलाई मतलबै छैन। जीबी राईको त कुरै आउन छोड्छ अहिले संसद भवनभित्र, अथवा संसद भवन त अहिले त चलिरहेको छैन, अब बर्खे अधिवेशन लागिसकेपछि चल्ने होला, होइन। हिउँदे अधिवेशन जो चलिरहेको थियो त्यति बेला चाहिँ एकचोटि पनि कुरा उठेन। गृह प्रशासनहरू, गृहमन्त्रीहरू, रमेश लेखकज्यूहरू आनन्द छन्, होइन। कसैले कुरो, पत्रकारहरूले कुरो जनाए मात्र एकदम आशंका तरिकाले भन्छन्, त्यहाँबाट ल्याउनलाई सकिन्छ भनेर भन्दाखेरि कहाँबाट भन्दाखेरि जहाँ हुनुहुन्छ त्यहाँबाट, कहाँ छ भन्ने कुरो अझै अनुसन्धान लाउनै बाँकी छ भनेर त्यस्तो एकदम थाहा भयो जस्तो कुरा, शङ्का दिने खालको कुराहरू गृह प्रशासनका व्यक्तिहरूले गर्छन्। त्यही भएर जीवी राईलाई समाउन गाह्रो छ अहिलेको यो हेराइले गर्दाखेरि। जो दुर्गा प्रसाईलाई समाउन पनि नसक्दा जीवी राईको त कुरै छोड्यो। दुर्गा प्रसाई पनि नेताहरूको बारेमा अलि सुरु सुरुमा नजिक भएर हल्का पेट भराइदिएको भएर सायद शङ्का त्यता छ। दुर्गा प्रसाईले चाह्यो भने नेताहरूको सबैको भण्डाफोर गरिदिन सक्ने खालको आशंका छ। कमडियाबाट वाइट बडीबाट लिएर अनि गिरिबन्धु टी स्टेट यस्ता यस्ता मुद्दा मामलाहरूको बारेमा यो हाम्रा दुर्गा प्रसाई सरलाई अलि बढी जानकारी भएको जस्तो अथवा उनीहरूलाई नजिकबाट कामहरू भएको जस्तो मानेको भएर बेला बेलामा दुर्गा प्रसाईले भाषण गर्दाखेरि हक्की दाउसँग भन्ने भाषण गर्दाखेरि हाक्की दाउसँग भन्दाखेरि पनि तथ्यहरूको पछि नलागेर नेताहरू चुपचाप लागेको, गुमसुम लागेको अवस्था चाहिँ थियो। पछिल्लो समयमा दुर्गा प्रसाईलाई चाहिँ बोल्नको लागि धेरै छुट दिएको अवस्था थियो। यति मान्छे अन्य अरू मान्छे बोल्छ भने त्यसलाई कारकुर पारेर जेलमा हालिहाल्थे अहिलेको सरकारले। तर दुर्गा प्रसाईलाई चाहिँ ऊ बाहिरै हुँदा पनि नेताहरूको बारेमा ठुल्ठुलो काण्डहरूको बारेमा खोल्न खोज्दा, नेताहरूको बारेमा यस्तो काण्ड छ उस्तो काण्ड छ भनेर भन्न खोज्दा पनि कुरो नजरअन्दाज गरे जस्तो देखिन्थ्यो। सायद अहिलेको सरकारको बसमा छैन दुर्गा प्रसाईलाई समाउने, हामीहरूले आश नगरे हुन्छ। आखिरीमा दुर्गा प्रसाई आफै शान देखाएर मलाई यो सरकारले केही गर्नै सकेन, म जहाँ गर्नु कि मलाई कसैले के गर्न सक्दैन, धाक त लाउँछन् र पनि उनी त्यस्तै गर्दै बाहिर आउने हुन्। अब त्यही पनि एउटा फरार जस्तो मान्छेलाई समातेर होइन, दुर्गा प्रसाईको कारणले गर्दा उसको एउटा लापरवाहीको आन्दोलनमा लापरवाहीको कारणले गर्दाखेरि दुईजनाको ज्यान गएको छ, राष्ट्रको चौथो अङ्ग पत्रकारको समेत ज्यान गएको छ। त्यो भएको हुनाले नेपाली जनताहरूलाई ज्यान धन जनताको बारेमा त मतलब छैन। जे भए पनि यो अब आफै चाहिँ आफ्नै शानले आउँछन् दुर्गा प्रसाई जस्तो लागेको छ। ठिकै छ, हेर्दै जाऊँ के के हुन्छ। नेपालको स्थिति यस्तै छ साथीहरू। ल।